मर्मत गर्न पाएँ नि। अब एउटा बिरामीलाई हेर्न मात्रै छैन, आफ्नो यत्रो बिरामी छ सयौँ होइन, यो सयौँ बिरामीलाई हेर्दाखेरि त होइन गाह्रो पर्ने रहेछ। नभए एउटालाई मात्रै यस्तोलाई मात्रै उपचार गर्नु भने नि यस्तो बिरामी 15 दिन लगभग 15 दिनमा कुटेरै होइन चल्ने चाहिँ बनाउँछु मैले क्या। 15 दिनमा कुटेर मन्त्र गरेर दबाई लगाएर हरेक गरेर यो खुट्टा होइन। अब यत्रोजना मान्छे चाहिँ ढुक्कै हेर्नै पाइँदैन, कहाँ कहाँ हेर्न पाइन्छ हौ, भन्नु मात्रै सजिलो छ। ए माझी खटे उचाल्नु त, उचाल्नु उचाल्नु, बल गरौँ बल गरौँ बल गरौँ बल गरौँ बल गरौँ बल गरौँ। यसलाई पनि कोसिस गरौँ, उचाल्नु त, तान्नु त, तान्नु। एउटा केही राख्दाखेरि चाहिँ पावर त पावर होइन, चल्न थालेछ पावर चाहिँ नि, पावर चाहिँ आएछ। यो अहिले मैले समाएको थिएँ नि हल्का क्या हल्का, यो हेर्नु नि यहाँ यसो गर्दाखेरि थाहा भइहाल्छ नि।
उचाल बाबु हो स्याबास स्याबास हो उचाल।
लु तान्नु,
तेल लगाउँदा पनि अलिअलि थाहा पाउनु थालेछ।
यसलाई ढुक्कै राखेर नि अब कहाँ राख्ने यिनीहरू, अब बिचरा उसलाई बोक्नै मान्छे सक्ने छैन,
दर्शकबिन नमस्कार, सम्पूर्णलाई स्वागत छ। तपाई पूर्वी भाइरल हेर्दै हुनुहुन्छ। दर्शकबिन, तपाईले फ्रेममा देख्नु भएको छ 30 वर्षीय जीवन भट्टराई हुनुहुन्छ। उहाँ पेसाले एमबीबीएस डाक्टर हुनुहुन्थ्यो, तर उहाँ अफिस सकेर घर जाने क्रममा चाहिँ उहाँको एउटा भयानक दुर्घटना भइसके पछाडि उहाँको अवस्था यस्तो भएको हो। दर्शकबिन, उहाँले उपचारको लागि धेरै खर्च गर्नुभयो अथवा भनौँ धेरै उपचार केन्द्र धाउनुभयो, तर कहीँ कतै ठिक नभइसके पछाडि यति बेला उहाँ भाइरल शिवशक्ति बाबाकोमा आउनुभएको छ। उहाँ भन्नुहुन्छ मेडिकल साइन्सले अब जम्मा 5% मात्रै तपाईँको ठिक हुन्छ भनिसके पछाडि उहाँ शिवशक्ति बाबाकोमा आउनुभएको छ। फेरि पनि उहाँ भन्नुहुन्छ शिवशक्ति बाबाकोमा आइसके पछाडि 100% ठिक हुन्छु कि भनेर उहाँ यति बेला भाइरल शिवशक्ति बाबाको यो मन्दिर परिसरमा व्हिलचेयर मार्फत आइरहनु भएको छ। लागौँ अब उहाँसँग गरिएको कुराकानीतर्फ।
आउँछ नि त जागिर त हौ, त्यता पो सोच्नु पऱ्यो त होइन, जागिर पाइहाल्छ आखिर यिनीको पछि त। यसो गरेर हिँडेर अनि होइन लट्ठी टेकेर अनि भयो नि त हौ, यसरी उ गर्नुभन्दा त कमसेकम यसरी हिँडेर अनि लट्ठी टेकेर जाँदा त भयो नि।
त्यसरी अफिस जानु त अनि गुरु?
अब जानु परेन अफिस जाँदा त्यसरी जानु परेन नि त, टक्क जाने एउटा हुन्छ नि त केही साधन त, सुइँ जाने टक्क उभिँदा टक्क बस्ने, यसो गरेर टक्क कुर्सीमा बस्ने हो।
ए भुँडीदेखि नै दह्रो बनाउनु पर्छ गुरु, यहाँदेखि नै दह्रो बनाउनु पर्यो, यहीँ दह्रो, यहीँदेखि दह्रो बनाउनु पर्यो।
ए यो त आइसकेको छ लेभलमा, सुन्नु न, यो त लेभलमा आइसकेको छ कि, सुन्नु न यो लेभलमा आइसकेको छ।
अलि अस्तिभन्दा चाहिँ अलि आइरहेछ।
तर मेन कुरा नि सुन्नु, यता तलबाट नि आउनुपर्छ, सुन्नु है, यता तलबाट नि आउनुपर्छ, यहाँबाट आउनुपर्छ।
हजुर हजुर हजुर
अनि यो यहाँ ढाड छ नि यो, यो अब बस्न सक्छ ऊ एकदम मजाले, यसरी काहीँ राख्दा यसरी मजाले बस्नु पऱ्यो, राख्नु पऱ्यो, टेस्ट गर्नु पऱ्यो, टेस्ट गर्नु पऱ्यो।
बस्छ, बस्न त।
अनि जति धेरै बस्यो अनि यसो ओल्डिङ पल्टिङ आफै गर्ने क्या, यस्तोमा सुत्ने नि, सुतेर यता पल्टिने यता पल्टिने यसरी।
हजुर हजुर।
नमस्कार।
यता हजुरलाई नमस्कार। हजुरको शुभ नाम?
रेणुका भट्टराई।
हजुरको?
मेरो जीवन भट्टराई।
ए, तपाईँ यति बेला भाइरल शिवशक्ति बाबाको मन्दिर परिसरमा आउनु भएको छ।
हजुर।
हजुरको समस्या के हो?
मेरो चाहिँ अब लगभग 3 वर्ष अगाडि चाहिँ बाइक एक्सिडेन्ट भएर अब यहाँदेखि तल मेरो चल्दैन जिउ।
हजुर।
अनि अब त्यही क्रममा अब यहाँ उपचार गर्न आएको।
ए, कति भयो हजुरलाई यस्तो भयो?
3 वर्ष हुन आँट्यो, 3 वर्ष
31
3 वर्ष।
31 महिना भयो
महिना भयो ठ्याक्कै।
31 महिना भनेपछि अब लगभग 5-6 महिना बाँकी छ।
बाँकी छ।
जस्तो उपचारको क्रममा होइन हजुर कहाँ कहाँ जानुभयो?
उपचारमा सुरुमा त त्यही अब अपरेसन गरियो होइन, ढाडको हड्डी भाँचेर अब ढाडको हड्डीको अपरेसन गरेर स्टिल हालेको थियो। त्यस पछाडि थेरापी सेन्टरमा थेरापी गरियो 4 महिना जति। अनि घर आएर घरमै थेरापीहरू गर्ने गरेको थियो।
हजुर।
अनि अब युट्युबमा शिवशक्ति बाबाको देखेर अनि यहाँ केही हुन्छ कि भनेर फेरि गर्न आएको।
जस्तो हामीले सुन्नमा आएअनुसार अघि अफियरमा नि कुराकानी गर्दाखेरि तपाईँ चाहिँ एउटा एमबीबीएस डाक्टर हुनुहुन्छ हो?
हजुर, हो हो।
विशेष गरेर कुन विशेषज्ञको हुनुहुन्छ?
होइन, एमबिबिएस हो, एमडी गरेको छैन, एमबिबिएस सकेको हो।
हजुर।
एमबिबिएस सकेर दमक अस्पतालमा जागिर खाँदै थिएँ, 6 महिना जति भएको थियो।
जस्तो तपाईँले जागिरकै दौरानमा तपाईँको चाहिँ यो सब दुर्घटना भयो?
दुर्घटना भएको। जागिरकै क्रममा अब ड्युटीको बेला भएर बेलुका कोठा फर्किने क्रममा एक्सिडेन्ट भएको।
कस्तो अचानक कसरी भयो? केही आयो कि दुर्घटना हुँदा?
ए बाइक कुदाएर म फर्किँदै थिएँ, अब अगाडिबाट कालो के छाया कटे जस्तो लाग्यो।
ओ
अनि त्यो देखेपछि आफूले ह्यान्डल घुमाउँदाखेरि साइडमा त्यो खेत, बाटोको साइडको खेतमा गएर चाहिँ अनकन्ट्रोल भएर लडेर भएछ।
ए भनेपछि तपाईँले कालो वस्तु बाटोमा आएको देख्नुभयो।
हजुर।
जस्तो तपाईँको अन the spot नै तपाईँको यो नचल्ने भयो कि तपाईँले फिल गर्नुभयो कि तपाईँ बेहोस हुनुभयो या भएन?
अब एकछिन चाहिँ 2-3 मिनट बेहोस भएछु। अनि त्यस पछाडि छेउछाउको मान्छेहरू आएर बोलेको सुनेँ होइन। त्यस पछाडि एम्बुलेन्स बोलाउनु भयो उहाँहरूले, अनि एम्बुलेन्समा बिएनसी हस्पिटलमा लगेर उहाँ उपचार गरेको।
ठ्याक्कै तपाईँको यो के हुँदाखेरि चाहिँ यो नचल्ने हुँदो रहेछ?
यो चाहिँ अब मेरुदण्डको नसामा असर परेको छ होइन, हड्डी भाँचेर मेरुदण्ड भाँचेर मेरुदण्डको नसालाई चाहिँ त्यो हड्डीले दखल पुर्याएको हुनाले होइन, त्यो दखल परेको ठाउँदेखि तल चाहिँ अब आफूलाई सेन्स नहुने होइन, केही थाहा नपनि हुने, आफूले छोएको पनि थाहा नहुने, आफूले चलाउन खोज्दा पनि नचल्ने, खुट्टा प्यारालाइज।
जस्तो तपाईँले अहिले यो छुँदै हुनुहुन्छ, तपाईँको एकदम सग्लो छ खुट्टाहरू होइन, हात पनि सग्लो छ, हात त तपाईँको चलिरहेको छ, यो खुट्टा चाहिँ तपाईँको चल्दैन है?
हजुर। चल्दैन, खुट्टा चल्दैन, केही थाहा हुँदैन, केही भुँडीदेखि पनि थाहा हुँदैन, माथिदेखि थाहा हुँदैन।
तपाईँलाई केही थाहा हुन्न? ए माथिदेखि थाहा हुँदैन? यहाँ मैले छुएँ भने पनि थाहा हुँदैन? जस्तो अब तपाईँलाई एकदम गाह्रो हुन्छ होइन, अब मेन त टोइलेट जानु पऱ्यो होइन, खाना त समस्या भएन, टोइलेट जानुपर्छ, कसरी गर्नुहुन्छ, कसरी म्यानेज गरिरहनु भएको छ?
अब टोइलेट चाहिँ अब बिहान बिहान एउटा रुटिन बनाएको छ होइन। अनि त्यसमा अब एउटा कुर्सीमा बिचमा प्वाल भएको कुर्सी हुन्छ, हो त्यस यस्तै will chair जस्तै बिचमा प्वाल भएको कुर्सी हुन्छ, हो त्यस्तोमा बसेर गर्ने गरेको छ।
हजुर हजुर।
अनि अब पिसाब भनेको चाहिँ बेला बेलामा 3-4 घन्टा 3-4 घन्टामा पानी आफूले कति खाएको छ त्यो अनुसारले त्यो पाइप हालेर निकाल्ने गरेको छ पिसाब चाहिँ।
तपाईँलाई थाहा हुन्न नि यो टोइलेटहरू केही थाहा हुँदैन है?
थाहा हुँदैन, दिसा पिसाब भएको थाहा हुँदैन, केही थाहा हुँदैन, केही थाहा हुँदैन।
जस्तो अब के छ त अब अहिले तपाईँलाई कसले हेरविचार गरिरहनु भएको छ? तपाईँ म्यारिड हुनुहुन्छ कि अनम्यारिड हुनुहुन्छ?
अहिले त अब मम्मीले गर्दै हुनुहुन्छ, छैन विवाह भएको छैन, मम्मीले गर्नुहुन्छ, ड्याडीले गर्नुहुन्छ, आन्टीले गर्नुहुन्छ, त्यस्तो छैन।
ए
मम्मीको पनि फुक्न लाउनु थियो आज।
जस्तो तपाईँ मेडिकल सेक्टरको मान्छे होइन, अब कतिले त यो रूढिवादी हो, यो अन्धविश्वास हो भन्छन्, तपाईँलाई चाहिँ विश्वास लागेको छ त्यसमा?
हजुर। अब विश्वास भएरै आएको, अब अरू ठाउँमा नभएपछि होला भन्ने अब एउटा विश्वास होइन, अब पहिलादेखि चलिआएको विश्वास त भइहाल्छ नि अलिअलि मनमा त्यस्तो त
त्यही त धेरै पढ्नु भए पनि रहेछ तपाईँ। अब पढे लेखेको व्यक्तिहरूले नै यसरी विश्वास गरेर आउँदा अरू व्यक्तिहरूले पनि त्यो केही त सन्देश देला नि होइन?
होइन। आफ्नो विश्वासको कुरा, अब विश्वास लाग्ने मान्छेहरूले आउने हो होइन।
हजुर।
अब आफ्नो मनले के भन्छ त्यही त मान्नु पर्यो नि।
तपाईँ चाहिँ यहाँ पहिलोचोटि आउनुभयो कि?
होइन, यो चौथोचोटि भयो होइन, चौथोचोटि आएको।
ए के भन्नुभएको छ हाम्रो बाबा गुरु?
हुन्छ, अलिक लामो समय लाग्छ भन्नुभएको छ, अब प्रयास गर्दै गरौँ भन्नुभएको छ, हेरौँ।
जस्तो यताबाट चाहिँ हुन्छ भन्नुभएको छैन, तर मेडिकल सेक्टरबाट चाहिँ के भन्नुभएको छ?
मेडिकलबाट पनि अब हुनसक्छ, आफै थेरापीहरू गर्दै गर्नु भनेर गरेको हो होइन।
हुन सक्ने सम्भावना छ तर आफूले गर्नु पऱ्यो भन्नुभएको छ।
छ गर्नु, आफूले थेरापीहरू गर्ने, लामो समय लाग्न सक्छ भनेको थियो। अनि अब 2-3 वर्ष हुन आँटेको का अब गरेर अब यहाँ बाबाको सुनेपछि अनि यहाँ आएको हो नि।
ए
केबाट थाहा पाउनुभयो हजुरले?
युट्युबबाटै हेरेर।
युट्युबबाटै थाहा पाउनुभयो है?
हजुर।
विश्वास लाग्यो युट्युब हेर्दाखेरि?
अब विश्वास ए के रहेछ हेरौँ न भनेर सुरुमा आइयो होइन। अब हेरेपछि अब गरी हेरौँ न त भन्ने कुरो होइन, त्यसरी
जस केही विकल्प नभएपछि अब गुरुकोमा भए पनि एकचोटि गरौँ भनेर होइन, मेडिकलले पनि हुनु त 5% हुन्छ भनिरहेको छ होला नि।
एकचोटि गरौँ भनेर हुनुभएछ।
जस्तो तपाईँलाई कुनै गुरुले एडमिट हुनुपर्छ, एडमिट भएरै गर्नुपर्छ भनेर केही भन्नुभएको छ कि छैन?
छैन, गुरुले त्यस्तो भन्नुभएको छैन। अब हप्ता कहिले हप्ता दिनमा कहिले 10 दिनमा बोलाउनुहुन्छ नि, त्यतिखेर आयो।
जस्तो त्यतिखेर दबाई लिएर जानुभएको थियो, दबाई दिनुभएको छ?
छैन, दबाईहरू दिनुभएको छैन। ए तेल मसाज गर्ने तेल चाहिँ दिनुभएको
त्यही मसाज
त्यही त जडीबुटी
छ, जडीबुटी त्यो तेल दिनुभएको छ।
त्यो त्यसले के कतिको राहत मिल्दैछ तपाईँलाई, असर प्रभावहरू छ कि छैन दबाईको?
प्रभाव अब अहिले गरिहाल्यो भने अब भर्खरै एक हप्ता मात्रै हुन आँट्यो तेल लगाएको होइन, त्यस्तो खासै धेरै सुधार त देखेको छैन।
हजुर।
अब बिस्तारै होला नि त होइन, हप्ता दिन मात्रै भयो।
कि मसाज चाहिँ कसले गरिदिनुहुन्छ हजुरको?
मसाज मम्मीले।
अलिक बल नपुगेको हो कि बा मम्मीको?
होइन, बल
होइन, मसाज त पुगिरहेछ।
जस्तो यहाँको
पुगिरहेछ।
त्यस्तो ऊ छैन, कडा त्यस्तो छैन नि त।
मसाज गर्ने व्यक्तिहरूले त हामी देखिरहेको छौँ होइन, यस्तो दह्रो गरिदिनुहुन्छ कि मान्छेलाई रुवाइदिनुहुन्छ। तपाईँ चाहिँ रुनुहुन्छ कि रुनुहुन्न?
धेरै डह्रो पनि गर्नु हुँदैन नि त मसाज भनेको त।
हो,
नर्मली गर्ने हो नि त। अब यो त हामी मेडिकल लाइन भएर पनि हो क्या।
नर्मली गरेर त भित्रै पुग्दैन होला।
अब धेरै डिपली मसाज गऱ्यो भने अरू फेरि फर्दर केही फेरि गाह्रो हुने हो कि होइन।
अरू केहीमा असर पर्छ भन्ने कुरा।
गुरुले पनि हिजो भन्दै हुन्थ्यो, मैले अनुभव गरेको भनेर भन्दै हुन्थ्यो युट्युबमा।
हो, तर गुरुले त्यो मसाज गर्नेहरूले चाहिँ मजाले दबाई भित्रै पुग्ने गरी चाहिँ गरिदिन्छ।
उनीहरूले चाहिँ पुरै साह्रो गर्छन्।
पर्दैन त्यस्तो साह्रै, त्यो त एब्जर्प्सन भइहाल्छ।
तपाईँलाई यदि यहाँ बस्नु भन्नु भने बस्नुहुन्छ?
यहाँ बस्नु भन्नुभयो भने अब बस्नै पऱ्यो नि,
बस्नु भन्यो भने बस्नै पर्यो होइन?
बस्नै पऱ्यो।
त्यही त, अब मम्मीले गर्दा अलिक नपुगेर बा यहाँको व्यक्तिहरूले गर्दा चाहिँ, मसाज गर्ने व्यक्तिहरूले गर्दा चाहिँ बा तपाईँको अलिक चाँडो असर देखेला कि प्रभाव देखेला कि भनेर नि हामीले यसो उयो गरेको।
अब
ठ्याक्क भनेपछि तपाईँ दमक अस्पतालमा अहिले पनि कार्यरत हुनुहुन्छ कि?
हजुर होइन, त्यो अब एक्सिडेन्ट पछि त अब सकियो।
अस्पतालले कतिको सहयोग गर्दैछ?
छैन गरेको अस्पतालले छैन।
गरेको छैन।
जस्तो स्टार्टिङ फेसमा जब तपाईँ दुर्घटना हुनुभयो त्यतिखेर चाहिँ केही त्यस्तो केही गरेन है?
के गरेँ के गरेँ के
गर हो, 2 महिनाको स्यालेरी हालिदिएको थियो, त्यही हो उसले एक्स्ट्रा गरेको भनेको।
ए 2 महिनाको छ।
ड्युटीमा नगए पनि त्यति हालिदिएको थियो होइन।
जिल्ला अस्पताल भनेपछि सरकारी अस्पताल होइन?
सरकारी
भनेपछि हजुर के निजामतीबाट लाग्नु भएको हो
गरेन भन्नु
होइन, करारमा करारमा करारमा
कि अथवा ए करारमा?
भनेपछि हजुरहरूको त्यो सेवा सुविधाहरू बिमाहरू हुँदैन?
हुँदैन त।
जस अब तपाईँ चाँडै निको भएर फेरि पनि अब फर्किन चाहनुहुन्छ होइन त्यो?
अब चाँडै निको भएर फेरि अब काम गर्न त होइन।
तर अहिले चाहिँ सक्ने अवस्था छ कि छैन यतिखेर चाहिँ?
अहिले अलिक सकिँदैन। अहिले अब अलिक अलिक अब दिसा पिसाबहरू थाहा पायो भने होइन, अलिअलि यसो लौरोसँग अलिअलि टेक्ने भयो भने अनि चाहिँ सकिन्छ। अब त्यति भयो भने चाहिँ अब अहिले त अलिक गाह्रै हुन्छ, एउटा सघाउने मान्छे चाहियो आफूलाई।
भनेपछि अहिले त्यही दिसा पिसाब मात्र अनकन्ट्रोल भइरहेछ होइन?
थाहा हुँदैन आफूलाई, आएको अब आएको थाहा हुँदैन।
गुरुले के भन्नुहुन्छ, तपाईँको हिँड्ने मात्र बनाउने हो कि त्यो कन्ट्रोल पनि हुने खालको बनाउने?
निकै बनाउने भन्नुहुन्छ, अब हेरौँ अब भन्नुहुन्छ।
निकै बनाउने भन्नुहुन्छ? के छ? घरिघरि त विश्वास लाग्दैन होला यस्तो कुराबाट।
अब होइन, अब विश्वास मानेरै आएको, अब के हो विश्वास त नगर्नु होइन, हुन्छ कि भन्ने कुरो गरेरै आएको।
होइन, निकै बनाउँछु भन्नुहुन्छ, ठिकै छ, हामी आशा गरौँ हजुर।
होइन गुरुले निकै अब पहिले जस्तो त हुँदैन, अलिकति खुट्टा बाङ्गो मान्छे बाङ्गो हुनसक्छ, हिँड्न चाहिँ हिँड्छ भन्नुभयो।
ए हिँड्नु चाहिँ हिँड्छ भन्नुभएको छ,
जेस अब टोइलेटसम्म जान सक्ने हुनुभयो भने होइन,
सक्ने त्यति भयो भने पनि धेरै हो होइन।
तर धेरैजनाको अपेक्षा अब अलिकति हिँड्ने छ भने उनलाई चाहिँ अझै चाँडो हिँडौँ, अब त्यस्तो खालको अपेक्षा हुन्छ नि। अहिले तपाईँको सुरुको फेजमा तपाईँलाई टोइलेट जानु सक्ने मात्र त्यस्तो भयो भने
पहिलो स्टेप चाहिँ तपाईँलाई त्यो भइदिए धेरै खुसी हुन्थ्यो भन्नुहुन्छ है।
त्यस पछाडि बढ्छ, धेरै हुन्छ सजिलो।
ठिक छ, अब तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
तपाईँ त एकदम पढेको पनि हुनुहुँदो रहेछ होइन? के भन्नुहुन्छ, मेडिकल सेक्टरको पनि हुनुहुन्छ,
अब के
अब म हिँडेँ भने चाहिँ सन्देश दिनु पऱ्यो
हिँड्ने सन्देश दिनु भयो तपाईँ।
तपाईँलाई मनमा लागेको कुरा के छ भने भन्न चाहनुहुन्छ भने भन्नुहोस् भन्नु मात्रै खोजेको हो।
गुरुले हिँडाउनु भयो भने चाहिँ।
मनमा के हो के भन्नु के?
ठिकै छ, सुधार भएपछि हामी पुनः तपाईँहरूलाई फलोअप गर्नेछौँ होइन?
हजुर
सुधार त अब पहिले भन्दा फर्स्ट त होइन, 2-3 चोटि भयो, पहिलेभन्दा अलिकति केही हो कि भन्ने जस्तो आशा लागेर आउँदैछु।
तपाईँहरूको भिडियो अनिवार्य हामी फेरि पनि लिएर आउनेछौँ। तपाईँ हजुर यो मेडिकलको मान्छे होइन, एउटा विश्वास गरेर भगवान्प्रति विश्वास गरेर आउनु भएको छ शिवशक्ति बाबाकोमा।
जाता
हजुरको हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यहाँबाट छुट्टी हुने ल।
हुन्छ, धन्यवाद।
के को लागि
अनि त्यही भएर अलिक बाङ्गो चाहिँ हुन्छ क्या,
गर्दै जाउँ न।
भनेपछि बाङ्गो बाङ्गो हिँड्ने हुन्छ।
यस्तो हुन्छ यस्तो हुन्छ, यसरी हिँड्नुपर्छ क्या। अब यहाँ हेरौँ न अब कस्तो हुन्छ क्या।
बाङ्गे डाक्टर भए पनि होस् न त हुने होइन।
यो अहिले त चाल पाउनु थाल्यो होला हौ साथीले होइन?
होइन
अझ यो थाहा छैन, अझ यहाँ थाहा हुँदैन यहाँ,
हुँदैन,
अलिअलि खुट्टा चाहिँ हल्लाउन
होइन होइन यहाँ कुटेको हौ।
थाहा हुँदैन।
अनि कहाँ अनि यत्रो अनि आमामो भनेपछि त यसले त के गरेछ त, अब फेरि हेर्नु पऱ्यो यार। तानु तानु अलिक माथि तानु त भनेपछि त मैले गर्छु, उसले पनि उहाँ गरिहाल्दो रहेछ क्या। अब त्यसो पो रहेछ कि हो।
खोइ के हो कसरी हो त्यसलाई चाहिँ, त्यो गर्नेलाई चाहिँ अब
तपाईँसँग टक्कर लिएको हो,
अम्मै कस्तो कस्तो टक्कर लिने मान्छे छ नि त हौ। अनि हौ ए यो शिवशक्ति बाबा के हो केही होइन भन्ने टक्कर गर्ने मान्छे नि छ अनि।
त्यो टक्कर गर्नेलाई चाहिँ ढाल्नै पर्छ।
तर तपाईँसँग टक्कर लिएपछि थाहा हुन्छ के हो भनेर होइन?
अब चिनेपछि त अनि ओ हजुर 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 गर्न थालिहाल्छ नि।
अब चिन्छ, अब गुरुलाई अब चिन्छ होइन?
ल यो
हो मेघला त छोडिदियो छोड्दै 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 ल छोड छोड छोड। अलिअलि मात्रै यो भएको रहेछ, हल्का मात्रै खोलिएको रहेछ। यहाँ समाएपछि मैले चाल पाउँछु क्या,
हल्का त्यो दबाई लगाउँदाखेरि हल्का चिसो भएको फिल गरेँ भन्छ।
होइन?
मैले यहाँसम्म त चाल पाउँछु, हल्का खुल्यो, भर्खर स्टार्ट भयो।
हजुर।
तर मान्छेले नि तिनजना मान्छे लागेर बिगारेछ, किनभने यो खुलिसक्थ्यो क्या, यो धेरै खुलिसक्थ्यो कि यो राम्रो खुल्नै दिएको रहेछ।
अझै कति ए मलाई नै बिगारेछ अब यहाँनिर।
अनि यहाँ मैले अहिले समाएँ नि, मैले जति खुलाइदिन्छु त्यति बिगार्दै जान्छ उसले क्या।
हजुर। त्यसलाई चाहिँ तल आउनु पऱ्यो नि त गुरु।
त लगाउने भनेरै भनेको छु। अब हेरौँ न जहाँसम्म हुन्छ। अझै अलिक ओह्रो सर्ने बेला भयो सरी।
जनता देशको सेवा गर्ने बेलामा ओछ्यानमा चाहिँ मान्छे
अनि त्यही त मान्छे दुश्मनहरूले क्या, दुश्मनहरूले खत्तम गर्यो नि हौ। यस्तो मान्छेलाई अझै ओह्रो सर्नु पर्छ।
चिप्लिँदैन होला नि। ल भयो भयो।
चिप्लिँदैन ल अब ल। ल यहाँ समाउने ल, अलि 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 पछाडि सरौँ ल, अलिक पछाडि। मैले कुट्नै पाइनँ क्या, अझै पछाडि पछाडि अलिक पछाडि सरौँ त। छोट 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 छोट। ल उठाउँ त, यो उठाउने कोसिस गरौँ त, यो खुट्टा। ल ल ल ल ल, तान्ने मात्रै पो भएछ अस्तिको जस्तो, तान्ने मात्रै त, उचाल्ने चाहिँ उचाल्दैन।
अलिअलि कसो कसो गरेर जिउ सरेर उचालेको।
लु त, ल ल ल ल ल, उचाल्ने कोसिस गरौँ अलिक। फ्याट फ्याट फ्याट, बल गरौँ बल गरौँ बल गरौँ बल गरौँ, छोड करे मसाज, छोड छोड छोड।
अलिक आमाले उचालेको।
कुट्दैछ त।
कुट्दा त हट्ने रहेछ त गुरु।
कहाँ कुट्दाखेरि यस्तो कुट्नु आँट्दा पनि नि डराएर क्या उचालिन्छ उचालिन्छ क्या।
डराउँछ फेरि डर देखाइदिनु एकचोटि।
फेरि डर देखाउनु त
होइन अब त्यो एकदम क्या डर देखाउनु बिचरालाई, उसलाई पनि है यो मान्छे फटा रहेछ भन्छ मलाई पनि, कति कति डर देखाउने भन्छ।
फटाएर भन्छ।
हट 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 हट
भनेपछि यहाँ कुटाइ खान सहने मात्रै आउनु पर्यो बिरामी होइन गुरु?
हट, यो चाल्न पाउनेहरू हुन्छ नि त यहाँ। हट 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 हट। लु यो तान्नु त पछाडि, तान्नु तान्नु। बिचराको यो अब के गर्ने हो, अब यतै ढुक्कै राखेर मर्मत गर्न पाएँ नि। अब एउटा बिरामीलाई हेर्न मात्रै छैन आफ्नो, यत्रो बिरामी छ सयौँ होइन, यो सयौँ बिरामीलाई हेर्दाखेरि त होइन गाह्रो पर्ने रहेछ। नभए एउटालाई मात्रै यस्तोलाई मात्रै उपचार गर्नु भने नि यस्तो बिरामी 15 दिन लगभग 15 दिनमा कुटेरै होइन चल्ने चाहिँ बनाउँछु मैले क्या।
हजुर।
15 दिनमा कुटेर मन्त्र गरेर दबाई लगाएर हरेक गरेर यो खुट्टा होइन। अब यत्रोजना मान्छे चाहिँ ढुक्कै हेर्नै पाइँदैन, कहाँ कहाँ हेर्न पाइन्छ हौ, भन्नु मात्रै सजिलो छ। ए माझी छोडे, उचाल्नु त, उचाल्नु उचाल्नु, बल गरौँ बल गरौँ बल गरौँ बल गरौँ बल गरौँ बल गरौँ बल गरौँ। त्यसलाई पनि कोसिस गरौँ उचाल्ने। लु त तान्नु त, तान्नु। एउटा केही राख्दाखेरि चाहिँ पावर त पावर होइन, चल्न थालेछ पावर चाहिँ नि, पावर चाहिँ आएछ।
हजुर।
यो अहिले मैले समाएको थिएँ नि हल्का क्या हल्का, यहाँ हेर्नु नि, यहाँ यसो गर्दाखेरि थाहा भइहाल्छ नि।
हजुर। हो उचाल भएको हो, स्याबास स्याबास।
लु तान्नु तान्नु,
हो उचाल। तेल लगाउँदा पनि अलिअलि थाहा पाउनु थालेको।
यसलाई ढुक्कै राखेर नि अब कहाँ राख्ने यिनीहरू, अब बिचरा उसलाई बोक्नै मान्छे सक्ने छैन, अब के गर्नु, अस्ति राख्न खोजेको नि राख्नु त
होइन त्यो दबाईले मसाज चाहिँ गरिरहेछ गुरु होइन। तिनचोटि चाहिँ अलि मान्दैन, दुईचोटि चाहिँ गर्ने गरेछ।
ठिकै छ। अब पर्खिनु न, अब यो दसैँ पछाडि चाहिँ भएन भने नि यतै राख्नुपर्छ अलिक बार त। अब के गर्नु, दुःख त गर्नु पऱ्यो निको पार्ने भनेदेखि त।
पार्ने नि, निको नपार्ने।
अब निको पार्ने दसैँ पछाडि चाहिँ सुन्नु नि, दसैँ पछाडि चाहिँ एउटा मान्छे खोजेर उसलाई होइन यताउता लाने खोजेर भए पनि एकजना घरको मान्छे बस्ने, एकजना मान्छे होइन डोराउने, दुईजनाले यसरी डोराएर लाने भयो भने गरेर अलिक निको बनाएर होइन अलिकति अब डक्टर मान्छे निको भएपछि त पाउँछ नि त जागिर त हौ।
हजुर। हजुर। पाउँछ।
त्यता पो सोच्नु पऱ्यो त होइन, जागिर पाइहाल्छ आखिरी निको भएपछि त।
हो।
यसो गरेर हिँडेर अनि होइन लट्ठी टेकेर अनि भयो नि त हौ।
अँ।
यसरी उ गर्नुभन्दा त कमसेकम यसरी हिँडेर अनि लट्ठी टेकेर जाँदा त भयो नि।
त्यसरी अफिस जानु त अनि गुरु?
अब जानु परेन अफिस जाँदा त्यसरी जानु परेन नि त, टक्क जाने एउटा हुन्छ नि त केही साधन त, सुइँ जाने टक्क उभिँदा टक्क बस्ने, यसो गरेर टक्क कुर्सीमा बस्ने हो।
ए भुँडीदेखि नै दह्रो बनाउनु पर्छ गुरु, यहाँदेखि नै दह्रो बनाउनु पर्यो, यहीँ दह्रो, यहीँदेखि दह्रो बनाउनु पर्यो।
ए यो त आइसकेको छ लेभलमा, सुन्नु न, यो त लेभलमा आइसकेको छ कि, सुन्नु न, यो लेभलमा आइसकेको छ।
अलि अस्तिभन्दा चाहिँ अलि आइरहेछ।
तर मेन कुरा नि सुन्नु, यता तलबाट नि आउनुपर्छ, सुन्नु है, यता तलबाट नि आउनुपर्छ, यहाँबाट आउनुपर्छ।
हजुर हजुर। हजुर।
अनि यो यहाँ ढाड छ नि, यो यो अब बस्न सक्छ ऊ एकदम मजाले, यसरी काहीँ राख्दा यसरी मजाले बस्नु पऱ्यो, राख्नु पऱ्यो, टेस्ट गर्नु पऱ्यो।
बस्छ बस्न त।
टेस्ट गर्नु पऱ्यो। अनि जति धेरै बस्यो अनि यसो ओल्डिङ पल्टिङ आफै गर्ने के, यस्तोमा सुत्ने नि, सुतेर यता पल्टिने यता पल्टिने यसरी पल्टिनु पऱ्यो के।
हजुर हजुर।
अब ट्राई नगरी त, एक्सर्साइज नगरी त आफूलाई हुँदैन। यति राम्रो मान्छे हेर्नु त ल, कस्तो होला त मान्छेको हेर, आँखा कस्तो जलेको होला त। सबैले यतिखेर नमस्कार डाक्टर साहब, नमस्कार डाक्टर साहब भन्दै होइन अगाडि बढ्नु पर्ने मान्छे के हो यो?
उहाँ चाहिँ डक्टर हो गुरु?
डक्टर हो नि, ठुलो डक्टर।
डक्टर नै यति बेला चाहिँ गुरुको शरणमा आइरहनु भएको छ। भगवान्को दोस्रो रूप भनेर चाहिँ डक्टरलाई चिनिन्छ, तर यति बेला डक्टरलाई नै चाहिँ यस्तो
ल अब भोलि पर्सि अब लिएर आउनु ल।
अब उहाँहरू कहिले आउने गुरु? अब यो ठ्याक्कै दसैँपछि उहाँ पनि ढाड दुख्यो भन्दै हुनुहुन्छ त, उहाँको मम्मीको यता सर भन्दै हुनुहुन्थ्यो।
गुरु अनि कहिले आउँछ भन्नु एकचोटि मेरो पनि।
चम्मरले हाल्नु पर्यो।
गुरु यहाँ बिरामी नै हुनुभएको छ सर।
के नाम हो?
मेरो रेणुका भट्टराई।
रेणुकालाई के अब रनक चढ्छ, रनक चढेपछि होइन अब छोरालाई रिस उठाउने यता नदिएर आफूलाई गालामा हान्ने रनक।